मिनेट। यसपछि मान्य श्री अनिता परियार।
सम्माननीय सभामुखज्यू, यो दलित आयोग सम्बन्धमा जुन छलफल सुरुवात भएको छ, छलफलमा दलित भन्ने शब्द नै हटाउनुपर्छ भन्ने कुरा आएको छ। त्यो धेरै अर्थमा ठिक हो। दलित शब्द अम्बेडकरले इन्डियामा क्वाइन गरेको र इन्डिया मार्फत नेपाल आएको शब्द हो। त्यसकारणले त्यो शब्द इन्डियाबाट आएको हुनाले होइन कि पीडितहरूलाई प्रयोग गर्ने शब्द हुनाले त्यो शब्दलाई कालान्तरमा हामीले एन्ड गर्नुपर्छ। एउटा घोषणै गरेर दलित शब्द आजका दिनदेखि खतम भयो भन्ने पार्नुपर्छ। अब आयोगको सम्बन्धमा यो आयोगलाई अन्य आयोग सरह संवैधानिक आयोगको यसलाई मान्यता त दिएको छ, तर मानव अधिकार आयोग सरह नै यसलाई अधिकार सम्पन्न पार्नुपर्छ भन्ने राय चाहिँ मेरो पनि छ। दलितहरूलाई जे जति अत्याचार हुन्छन् वा दलितहरूको सम्बन्धमा समावेशी क्षेत्रमा, समानुपातिक क्षेत्रमा जे जति कानुनहरू बन्छन् त्यो कानुन लागू भयो कि भएन भनेर हेर्ने र त्यो भएन भनेदेखि त्यो सम्बन्धमा चाहिँ सिफारिस गर्ने मात्र होइन, सुझाव मात्र दिने होइन, त्यो सम्बन्धमा गभर्मेन्टलाई चाहिँ आदेशात्मक निर्देशन दिने अधिकार यसलाई हुनुपर्छ र यसको निर्णय, यसको निर्देशन बाध्यकारी हुनुपर्छ। त्यसो हुँदाखेरि मात्रै दलितहरूको सम्बन्धमा जे जति समावेशी क्षेत्रको विधेयकहरू, कानुनहरू बनेका छन् त्यो बाध्यकारी ढङ्गले लागू हुन्छ। कतै दलितहरू पर्नुपर्ने परेन, त्यो सम्बन्धमा पनि पऱ्यो कि परेन भनेर हेर्ने क्षेत्र यसलाई दिनुपर्छ र परेन भनेदेखि पार्नको लागि यसको सिफारिस बाध्यकारी हुनुपर्छ भन्ने मलाई लाग्छ। अब दलितको सम्बन्धमा अहिले जुन ढङ्गले हाम्रो यहाँ बहसहरू भइरहेको छ, वास्तवमा दलितहरू भनेको आर्यसँग जोडिएको कुरा हो। आर्य सँगसँगै दलित आएको, दलित आर्यकै एउटा पार्ट हो र भारतमा मुसलमानहरूको आक्रमण भइसके पछाडि त्यहाँबाट भागेर आएका ब्राह्मण, क्षेत्री, नेवारको पनि श्रेष्ठ, यो श्रेष्ठ प्रधानहरूसँग भागेर आएका जो आर्यहरू हुन् उनीहरूसँगै दलित आएको नेपालमा। मङ्गोलहरूमा दलित हुँदैन, नेवारहरूकै महर्जनहरूमा दलित हुँदैन, राई किराँतहरूमा दलित हुँदैन, तामाङहरूमा दलित हुँदैन। दलित भनेको आर्यसँग जोडिएको आर्यकै एउटा पार्ट हो। त्यसकारणले यो सम्बन्धमा पनि हामी ऐतिहासिक रूपमा क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि दलित आयोग जो बन्दैछ यसलाई चाहिँ सुझाव दिने अधिकार, यसलाई सिफारिस मात्रै गर्ने अधिकार जो अहिले यसमा कानुनहरूमा आएको छ, यो कुरा ठिक छैन। यो सुझाव दिने अधिकार त माने पनि हुन्छ, नमाने पनि हुन्छ। यसको सिफारिस गर्ने अधिकारसम्म ठिकै छ, तर यसको निर्णय गर्ने अधिकार र गभर्मेन्टलाई यसले चाहिँ बाध्यकारी निर्देशन दिने अधिकार हुनुपर्छ। यसको कर्मचारीहरू यसले नै नियुक्त गर्न पाउनुपर्छ भन्ने कुरा जो यहाँ आएको छ त्यो कुरा उचित छ भन्ने मलाई लाग्छ। स्थानीय विकास मन्त्रालय अन्तर्गत होइन, यो चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत यो हुनुपर्छ भन्ने कुरा पनि मलाई समान राय छ मेरो। यति कुरामा समर्थन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।